ल है साथीहरू, रोटी बनाउने मान्छेलाई के भन्छन् अरे साथीहरू?
तरिका
रोटी बनाउने मान्छेलाई
के हौल्या
रोटी बनाउँदै हुनुहुन्छ है। फर्केन होला,
यो त आगो नभएर छ क्या।
आगो नभएर यो फस्को है, अलि फर्केन कि क्या हो जस्तो लाग्यो। हाम्रो सानो बुनाहरू यहाँ बस्या छन्। अब यहाँ मान्छे नहुने हो भने यो मोबाइललाई ढोक्न जान्छन्। ल है, रोटी बनाउँदै हुनुहुन्छ। अब म चाहिँ रोटी खान पर्यो भनेर दुःख दिएको के, बसिरहने दुःख दिनुपर्छ क्या, यो बनाइदे त्यो बनाइदे भन्नुपर्छ, तरकारी पनि बनाइदे भन्नुपर्छ। बाख्राले घाँस सिद्धिसक्यो। मुनु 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 आओ आओ उइ।
ल कोदोको रोटी यस्तो बन्छ।
ल ल हेर्नु, कोदोको रोटी, लु कोदोको रोटी
एकछिन आज यो कसरी पाक्छ भन्ने कुरा हेर्नु ल, यो कसरी पाक्छ भन्ने तपाईँले हेर्नु ल साथीहरू।
अझै
रोटी यसरी बनाउँछ, अर्ग्यानिक रोटी।
कसरी पाक्छ अरे।
के भन्नु, कोदोको रोटी।
के रोटी भन्छ यसलाई? कोदोको रोटी, कोदोको रोटी। यस्तो रोटी बनाएछ। यो रोटी त के गर्नुपर्छ पर्दैन पहिलाको
पर्दैन,
के होइन, चढाउनु पर्छ होला नि। ए यसरी आगो फुक्न पर्छ, के गर्ने है, गाउँघरमा यस्तै हो।
घर बनाउन सकेन, आकाशमुनि भात पकाउँदै बस्ने यस्तै।
घर बनाउनु सकेन अरे, आकाश मुनि भात पकाउँदै बस्ने अरे। पकाउन त पर्यो नि, खान पर्यो के अरे, के गर्नु। ल हेर्नुहोस्, अब ढोक्न गयो त्यो मोबाइलमा, उह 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 ठ्याक्कै उतापट्टि गयो। अहिले त अब चकटीमाथि बस्छ। ल हेर्नुहोस्, यस्तरी पाक्दो रहेछ।
ल
भयो
रोटी यसरी बन्छ। म ऊ त्यता जान्छु कि अहिले बनाउँदै हेर्नु ए रोटी
सरलक्कै, नखाए पनि खाम खाम जस्तो। रोटी एकहोरो पकाउनु हुन्न अरे है, दोहोरी पकाउनु पर्छ।
तिमी नि सिक नि त एउटा
म त सिक्दिनँ, मै पोल्नु पर्छ, म झ्याउ लाउँछु। मैले उहाँ अस्ति त्यस बेला झन् छिटो छिटो बनाउनु भनेको झन् भतम भतम एउटा पनि फर्केन मेरो पालो लतालुतै बनाएर फालेर हिँडिदिएको त। मलाई त मैले बनाएको बनेन भने रिस उठ्छ साथी हो, म त भाँडै लगाएर घोप्ट्याइदिने हो।
गाउँ के भन्छ झारगाउँ।
ल साथीहरू, झार गाउँ हेर्नु है। ए गाउँ राम्ररी देखिया छैन है, ए यहाँनिर त छेकिँदो रहेछ, गाउँ राम्ररी देखेन। ए यता तलतिर त कुहिरो लाएर देखेकै छैन गाउँ। ल हेर्नु है हाम्रो झार गाउँ,
म चाहिँ रोटी बनाउँदैछु ल साथीहरू, यो कोदोको रोटी,
झार गाउँ, झार गाउँ
कोदोको रोटी यसरी बनाउनुपर्छ कोदोको रोटी है। पिन आइडीको नोटी अन गरिदिनु होला मित्रहरू, पिन आइडीको नोटी अन गरिदिनु होला।
सिस्नो घारी। ल हेर्नु, यो सिस्नो म भोलि टिपेर लग्ने छु है चितवनतिर। मेरी आमैहरूले खाने भनेका छन्, म टिपेर लाने हो। ए बाजेको गाउँ त अहिले त्यो गाउँमा जानु भनेको यस्तो भइदिएछ, यहीँको यहीँ आँखा देखिया छैन।
10-15 मिनटको बनाउँछ, तिमीले बोल्नु आउँछ क्या अनि।
ल रोटी हेर्नुहोस्, बाख्रा यहीँ छ, हेरिरह। बाख्राले अहिले जुठो हालिदियो भने। ल हेर्नु साथीहरू, यहाँ माथि यो के को बुटो? सजिवनको।
जीवनको बोट पिपल रहेछ।
को कोले बनाउनु आउँछ कोदोको रोटी, बनाउनु नआउनेहरू सिक्न आउनु होला। अब ठुलो भइसक्यो अलि।
अलि नजिक।
मिथपले त यो दिया त दिदी तो या त जति पातलो भयो त्यति मिठो हुन्छ ल, जति पातलो भयो त्यति मिठो हुन्छ। यहीँ पकाए छिटो हुन्छ होला तरकारी ग्यासमा भन्दा। यो भ्याएर अब धेरै हुँदैन, दुईवटा हुन्छ ल। अब दुईवटा हुन्छ, एकैछिनमा पाक्छ
मैले पकाउनै जान्दिनँ, के भयो के भयो।
गाउँले रोटी,
ए उत्तिखेर सर्लक सर्लक गाउँले रोटी
अर्ग्यानिक रोटी।
एकदम त्यो मुलाको बोक्रा जस्तो बाक्लो पोल्थे हाम्रो बज्यैहरू पहिला त। यो त त्यस्तो भएन, ढुङ्गामा अझै त्यो त त्यस्तै पोल्थे। ल हेर्नु रोटी सर्लक रोटीको बनावट के ऊ त्यो हेर्दा मौरीको राना हामीले झिक्छौँ नि हो, त्यस्तो त्यो चाका जस्तो मौरीको चाका हुन्छ नि त्यो, हो यस्तो हुन्छ, फुलै फुल बुट्टै बुट्टा भएको जस्तो। ल है यसरी हाल्नुहुन्छ। अब आफू त आउँदैन, खान मात्रै जाने। ओ यहाँ पारेर पोल्नु पर्यो। ले के गरेको? ओ
उतातिर खाली भइदिन्छ फेरि,
ए नछोपिँदो रहेछ। फेरि छोपेन भने त्यो सेतै भएर नमिठो होला नि है,
अलिक ठुलो भयो। सेतो त हुँदैन, हुँदैन।
हुँदैन?
ल रोटी, अब त्यसले रोटी खाने समय थाहा पाएछ, आइपुग्यो त्यो।
ऊ
अब
काले आऊ,
आऊ भने बुझ्दैन, खो भन्नुपर्छ,
ए काले आखो,
खो भन्नु, खो खो भन्नु।
ए त्यहीँ खो। म तरकारी बनाउनै छ मलाई, 12 बजे हुन्छ अब खाना, रोटी र तरकारी। साथी आउनु है रोटी तरकारी खानलाई। यी हाम्रो गाउँको रोटी अब फर्केन होला नि, अब
फर्किन्छ एकछिनमै,
पोल्यो।
होइन कमी लाएर
लु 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 डढी भ्याएछ त है, पातल भयो।
ठिक्क भए।
ल यो रोटी, त्यहाँदेखि सागको तरकारी। ले गयो 8 मिनट।
अब भ्याउनै लाग्यो, अब एउटा बाँकी छ त्यो मकैको सुलीहरू ऊ त।
खै ल हेर्नुहोस् हाम्रो नानी बाबुहरू यसरी नुनु गरे अहिले त। आऊ हेरिरह, म कता गएको भने नि आउने हो आऊ। ल हेर्नु हाम्रो कुखुरा, ल हेर्नु कुखुराको नानीहरू। ल हेर्नु यो चाहिँ मेरो कुखुराको नानी।
कोदोको रोटी खान खोज्छौ है,
खान खोजेछौ तिमीहरूले? यो हेर नि तिमीहरूलाई मैले भिडियोमा राख्छु है।
हजुर हजुर, एकदम मिठो छ दाजु, रोटी एकदम मिठो छ।
ल ए मुन्द्रा लगाउँछ नि त हाम्रो गाउँको कुखुराले, थाहा छ?
हो हजुर,
ए के अरे मुन्द्रा होइन, बुलाखी, बुलाखी लगाइन्छ है हाम्रो गाउँको कुखुराले।
लगायत यसरी
यहाँ तल छ नानीहरू,
जिन्दगी गाह्रो छ हजुर, पानी पऱ्यो भने भात खानै पाइँदैन।
आऊ जम्मै भाले भाले लोकल हो है यो गाउँको कुखुरा लोकल। हाम्रो कुखुराको माउले बुढी आमैले बुलाखी लगाउनु भएको छ। ल हेर्नु साथीहरू, ल हेर्नु यहाँ मकैको सुली देख्नुभएको छ, यसरी राख्नुहुन्छ गाउँको मान्छेहरूले।
गाउँले जिन्दगी
यहाँ फुल फुलेको ह, यहाँ हेर्नु फुल कसरी लर्किया छ। ल साथीहरू मकै यतातिर भएछन्। अस्ति म आउँदाखेरि भर्खर छरेको थियो, म अहिले आउँदाखेरि यतातिर भएछ। हे भगवान्, कस्तो राम्रो फुल हो।
एकदम मनपर्छ मलाई, तपाईँहरू को कोलाई मनपर्छ?
ए म कुखुरा देखेर दङ परेको छु।
ओ आन्टी,
यसको माउले मैले ल मलाई टोके, यिनीहरूले खाना खोजेको छ। यसको माउले अन्डा पारेर फेरि कोराल्न बसिसक्यो भाइ, कति सानोमा छोडिसक्यो। मैले एउटा किनेर हालिदिएको थिएँ। यहाँ गाउँमा धेरै पूजा गर्नुपर्छ नि त हाम्रो, अनि त्यही भएर यहाँ दिदीको घर यहाँ खोरमा हालिदिएको। यति भएछ 8 7वटा हो क्या रहेछ। फेरि माउ अन्डा पारिसक्यो। अब भदौ पूर्णिमामा पनि पूजा गर्नुपर्छ है गाउँमा, त्यही भएर यो चाहिँ लोकल।
भ्यायो भ्यायो।
ओम नमः शिवाय। ल यहाँ अन्डा कोरालिएको छ है त्यसको माउले। भ्यायो। कडाइ पसालिदिनु त। अब तरकारी पनि बनाउनु पठाउँछु है हाम्रो सरकारलाई मैले।
रोटी
ल
कब मिठो हुन्छ।
रोटी खाइसक्नु भयो है। जानु तेल लिएर आउनु त। लाउनु ल लियो, म तेल लिनु। अब बुढालाई हो कि मैले काम हराउने। यहाँ अब कराईमा अब म चाहिँ साग भुट्छु है। यो त के अरे रोटीसँग खानालाई साग भुट्छु। मैले सागमा अरू केही हाल्दिनँ नि। खुर्सानी छ कि छैन होला?
छ
सुकेको खुर्सानी पड्काउने हो। जिरा छैन होला, जिरा र अनि नुन यति है मैले खाने चाहिँ भयो।
कति हो तेल?
मैले खाने चाहिँ नुन, खुर्सानी अनि जिरा।
जिरा आफैलाई मारे
मैले जेमा पनि मैले यति हो है खाने, मैले अरू चिज चाहिँ मैले हाल्दिनँ।
आरोले खुर्सानी।
म लसुन प्याज मैले खाँदिनँ, मसलाहरू आफै बनाए मात्रै खाने।
ओए अब रोटीसँग खानालाई साग पकाउने दाइ, साग ल साग पकाउने। अब
ल है
खुर्सानी पड्काउने।
खुर्सानी होइन, पहिला खुर्सानी पड्काउने हो भने जिरा पड्काउने हो। खुर्सानी फेरि कस्तो राम्रो यहीँको लोकल खुर्सानी, के अरे जिरे खुर्सानी दिदीहरूले यस्तरी राख्नुभयो। तपाईँको हात त ऊ भयो होला खै, यता ल्याउनु त।
यो सबै हालिदिने।
यस्तो सबै मैले जिरा यसरी हाल्छु है अहिले। म चाहिँ अरू चिज खान साथी हो,
अच्छा
गाह्रो छ है पाहुना जाँदा नि खाना बनाउन गाह्रो हुन्छ कि बिचरा, त्यही भएर मैले नखाइदिनु। यो कालो दाना के हो झिक्दिनु त।
टिमुर हो।
मैले यस्तो गरेर त्यही र मैले यस्तो गरेर पकाउँछु है, हेर्नु है।
कति भयो? भइहाल्यो।
ल यो मैले यसरी पड्काउँछु। अनि खुर्सानी दुईवटा जति पड्काउनु पर्छ होला, यसरी पड्काउँछु।
म यहाँ रोटीसँग खानालाई साग पकाउँदैछ ल।
साग पकाउँदै है। अब यी साग मैले अघि धोएर राखेको साग, बरु के के छ कुन्नी। आजभोलिको सागमा किरा किस्मिर हुन्छ, किरा किस्मिर छ कि छैन भन्ने राम्ररी नै गरेको हो के अनि त। अब किरा किस्मिर भइहाल्यो पनि अलि डढेन कि क्या हो। साग सब्जी एकदम खानुपर्छ है साथी, हाम्रो त मजाले घरमै हुन्छ।
डढिसक्यो।
यसरी ल म सागहरू यसरी पकाउँछु। म यति है, अरू चिज हाल्दिनँ मैले। मैले फेरि बेसी पाक्न पनि पर्दैन नि मेरो साग त, अलिअलि लतरी लतरी भएपछि भइहाल्छ। बेसर हाल्नुपर्छ दिदी, बेसर यसमा मैले त हाल्दैन कहिले।
हाल्दै हाल्नुहुन्न अरे, बेसार त भन्छ क्या।
यसरी पकाइन्छ है।
हाल्छ भने हाल्नु, हाल्दैन।
हाल्दिनँ बेसार, नुन हाल्दैछु।